आज म एक रियल कथा सुनाउँदैछु, एक बुबाको कथा जसले आफ्नो ज्यान होइन तर आफ्नो छोरालाई बचाउन चाह्यो। कहिलेकाहीँ सबैभन्दा ठुलो पीडा शरीरमा हुँदैन, मनमा हुन्छ र त्यो पीडा एक गजेडी छोराले आफ्नै बुबाको आँखामा देखेको पीडा थियो। छोरा सानै थियो, सकुचिएको हातले बुबाको उच्च औँला समाइरह्यो। बुबा उसलाई काखमा राखेर स्कुल पुर्याउँथे, आकाश देखाउँदै भन्थे, त्यो संसार तिम्रो लागि छ बाबु, तिमी केवल ठिक बाटोमा हिँड। त्यो बेला घरमा उज्यालो मात्र थियो। बाबुआमा छोराकै आसपासमा बस्थे, जुन छोरा एक दिन तारा बन्नेछ भनेर गर्व गर्थे। तर समय बदलियो, कलेज गयो, नयाँ साथी भेट्यो। पहिलो दिन चुरोट, दोस्रो दिन जस्ट ट्राई it भन्ने आवाज, तेस्रो महिना उसको आँखाभरि चमक हरायो। थकित, बिग्रिएको, अड्किएको देखिन थाल्यो। बुबाले सोधे, बाबु के भयो, तिमी किन बदलिँदैछौ? तर छोराले हाँसेर टारिदियो। रातमा ढोका ढकढकाइरहन्थ्यो। आमाले ढोका खोल्दा छोरा बेहोस, फोहोर, अनियन्त्रण, के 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 के। घर जहाँ पहिलो हाँसो थियो अब चिसो थियो। खाना चिसो, मन चिसो, आँसु तातो मात्र। आमाले बुबालाई भनिन्, हाम्रो बाबु खोइ, कसरी फर्काउने? बाबु चुप लागेर बसे, किनकि उनलाई थाहा थियो छोरा बिग्रिएको होइन, छोरा हराएको हो। एक दिन छोरा घर आएर चिच्यायो, तपाईँको कारण म यस्तो भएँ, तपाईँले कहिले बुझेनौ। बुबा टुक्रिए शब्दले होइन, तर त्यो आवाजले। बुबा थरथराएका स्वरमा भने, बाबु म त तिम्रो लागि नै बाँचिरहेको छु। तर छोरा विद्रोहले भरिएको थियो, बुझ्न बुझेन, सुन्न फर्केन। त्यो रात फोन आयो, दाई छोरालाई हतार हतार लिनुहोस्, यहाँ चौबाटोमा छ, बेहोस छ। बुबा जुत्ता पनि नलगाई दौडे र त्यहाँ उनले देखे उनको बाटो, उनको गर्व, उनको भविष्य नसाले च्यातिएको अवस्थामा। बाबुले छोरालाई काखमा लिएर भने, बाबु मलाई छोडेर नजाऊ, तिमी बिना म खतम हुन्छु। एम्बुलेन्समा बाबुको अँगालोमा छोरा एकदमै हल्का भइसकेको थियो। अस्पतालको रात बुबाले छोराको हात समाएर बसे। कहिले प्रार्थना, कहिले आँसु र कहिले मौनता भयो। बुबाले मुनतिर झुकाएर फुसफुसाए, तिमी बिग्रिएका होइनौ बाबु, तिमी बस बिथलिएका छौ, म छु, फर्क। जसरी सानैमा मेरो हात समाउँथ्यौ त्यसरी नै एकपटक समाऊ। बुबाको आँखाबाट खसेका आँसु छोराको हातमा परे। त्यो नै सबैभन्दा ठुलो औषधि थियो। रातको 2 बजे एकदमै कमजोर आवाज आयो, बुबा म तपाईँलाई हराउन चाहन्न अब। बुबा टुटे, तर उनको आवाज अझै बलियो थियो। बुबा जीवन तिमीले बनाउँछौ, म तिम्रो साथमा सबै दिनेछु। त्यो रात छोराले पहिलो पटक आफूलाई बिग्रिएको होइन, बच्नै पर्ने महसुस गर्यो। बुबा भोलिपल्ट उसैको हात समाएर रिह्याब लागे। पहिले छोरा डरायो, भन्न खोज्यो म सक्दिनँ, तर बुबाले उसको काँधमा हात राखेर भने, सक्छौ बाबु, किन तिमी बुबा छ यहाँ। दिनहरू बिते, छोरा थेरापी, काउन्सिलिङ, स्ट्रगल, तर बुबा हरेक दिन भेट्न आउँथे। छोराले देख्दै भन्थे, आज अलि राम्रो देखियो बाबु, आज अलि चम्किला आँखाले हेऱ्यौ, तिमी फर्कँदैछौ। बिस्तारै छोराले आँखामा हराएको उज्यालो फेरि छल्कन थाल्यो। केही महिनापछि छोरा घर फर्कियो, सक्कर परेको जस्तो चम्किलो अनुहार। बुबा ढोकामा उभिएर मुस्कुराए, छोराको हात समाएर भने, घर खाली थियो बाबु, अब पुरा भयो। छोरा रोयो। उसले बुबाको हात अँगाल्यो र बुबाले अन्तिम वाक्य भन्यो, आऊ फेरि सुरु गरौँ, अलिक लजाउँ, भविष्य बनाऊ। आज छोरा नयाँ जीवन चलाइरहेको छ र त्यो नयाँ जीवन बुबाको एउटै आँसुबाट जन्मिएको छ। यदि तपाईँ आफ्ना बाबुआमालाई माया गर्नुहुन्छ भने नसाबाट टाढा बस्नुहोस्। संसारमा सबैभन्दा ठुलो शक्ति बाआमाको आँसुमा हुन्छ।